Amen. Praise the Lord. Welcome, everybody.
यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन, जय मसीह। अनि यहाँहरू सबैजनालाई चाहिँ आजको हाम्रो क्लासमा, अध्ययनमा स्वागत छ।
Today we are beginning with a new lesson. It is called the Deformed Church.
आज चाहिँ भनेदेखि हामीले नयाँ पाठलाई हामीले सुरुवात गर्दैछौँ, जुन चाहिँ रूप बिग्रिएको मण्डली अर्थात् the deform चर्चको बारेमा हामी हेर्दैछौँ।
Formation is a very important thing in our lives.
यो फर्मेसन हुनु चाहिँ होइन, रूपान्तरण हुनु, त्यो एक ठाउँबाट अर्को भनौँ न चेन्जिङ हुनु चाहिँ भनेदेखि हाम्रो जीवनमा चाहिँ भनेदेखि एकदमै महत्त्वपूर्ण कुरो हो।
You know that when a woman is pregnant, from 2, 3, 4 months in the pregnancy, she has to go to the doctor who will do a scan to check the formation of the baby.
अब जब एकजना स्त्री मान्छे चाहिँ भनेदेखि ऊ प्रेग्नेन्ट हुन्छ भनेदेखि 2-3 महिना भएपछि चाहिँ ऊ के गर्छ, डक्टरकोमा जान्छ अनि डक्टरले गएर उसलाई चेक गर्छ, बच्चा चाहिँ भनेदेखि कसरी वृद्धि भइरहेछ, कसरी बढिरहेको छ, उसको फर्मेसन कस्तो छ भनेर चाहिँ भनेदेखि डक्टरले हेर्ने गर्दछ।
And sometimes if they pick up serious health problems or deformity, something is wrong with the formation, then the parents and the doctors are called to make a decision for that child.
अनि कहिले कहिले चाहिँ भनेदेखि अब हुनसक्छ त्यो जाँच गर्ने क्रममा चाहिँ भनेदेखि बालक अथवा त्यो बालकको शरीरमा केही कुराहरू एकदमै गम्भीर कुराहरू देखिएको छ अथवा केही कुराहरू शारीरिक रूपमा राम्रो तरिकाले बनिएको छैन, होइन, राम्रो किसिमको उसमा चाहिँ भनेदेखि शारीरिक रूप विकास भएको छैन भनेदेखि चाहिँ अब चाहिँ भने डक्टरले बोला।
Amen. So there's nothing wrong with being young and early in our formation. Immaturity is different to deformity.
Sorry, Pastor Sajan, I just heard only few word.
Okay, let me take this off.
So I said, is this
Just give me just give me 1 minute also. I'll open my hotspots because my connection is very slow. I'll do something. Just give me 1 minute. Huh?
के भयो?
Okay.
Okay. So we are saying there's nothing wrong with being young, with being immature, but there is a problem when the formation is wrong.
Yeah.
It is deformed.
अब त्यहाँ चाहिँ भनेदेखि होइन, यो चाहिँ अब अलिक बालकै छ।
Okay, can I continue?
सन्देश Pastor प्रकाशले गर्नुभयो हुन्छ कि?
Did we?
एकछिन है, okay. Let me try. Okay, no problem.
Okay. God bless you, Pastor Prakash and Pastor Gyan. Pray you're all well.
May God bless you. Yes, we are doing very good. Me.
I'm sending my vote tomorrow from South Africa. Please receive it.
Thank you very much. May God bless you.
Amen. We'll be praying everything goes well.
Yes.
So we are talking on the deformed church.
हामीले चाहिँ यो सही ढङ्गले नबनिएको मण्डली भनेर भनिन्छ। यसको बारेमा कुरा गर्दैछौँ।
And I'm saying we mustn't mistake immaturity with deformity. It's not the same thing.
हामीले चाहिँ अपरिपक्वता र सही ढङ्गले नबनेको अथवा बन्दाखेरि नै पूर्ण रूपले नबनेको अथवा जसरी बन्न पर्ने नबनेको कुरामा चाहिँ, यी दुईटा कुरामा चाहिँ फरक कुरा हो। अपरिपक्वता र सही ढङ्गले नबनेको कुराहरू चाहिँ फरक कुराहरू हुन्।
Now let's read the passage that we are going to be studying closely. Luke chapter 13 from verse 10 to 17. We can read it in Nepali, please.
Luke chapter 17, huh?
13. Luke chapter 13 from verse 10 to verse 17.
Luke chapter 13, लुका 13 अध्यायको 17 पददेखि, 13 अध्यायको 17 पददेखि, एकछिन है, आइएम
10देखि।
हजुर?
10देखि।
10देखि 17 होइन?
हजुर।
10देखि 17। लुका 13को।
Luke 13.
Okay, let me read. Okay, thank you, I got it. एक सबाथमा येशूले एउटा सभाघरमा शिक्षा दिइरहनु भएको थियो। त्यहाँ 18 वर्षदेखि कुँजो पार्ने दुष्ट आत्मा लागेकी एउटी स्त्री थिइन्। ती स्त्री कुप्री परेकी थिइन् र आफैलाई कति पनि सिधा पार्न सक्दैन थिइन्। येशूले तिनलाई देख्नुभएपछि तिनलाई अघि बोलाएर भन्नुभयो, "ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भएकी छौ।" त्यसपछि उहाँले तिनीमाथि आफ्नो हात राख्नुभयो र तिनी तुरुन्तै सिधा भइन् र परमेश्वरको प्रशंसा गरिन्। र येशूले सबाथमा निको पार्नुभएको हुनाले रिसाएका सभाघरका शासकले मानिसहरूलाई भने, "काम गर्नका निम्ति 6 दिन छँदैछन्, त्यसकारण यी 6 दिनभित्र आओ र निको हो, सबाथमा होइन।" तब प्रभुले तिनलाई जवाफ दिनुभयो, "ए कपटीहरू, के तिमीहरूमध्ये हरेकले सबाथमा गोठ र तबेलाबाट आफ्नो गोरु वा गधा फुकाएर त्यसलाई पानी खुवाउन बाहिर लैजाँदैनौ र? त्यसो भए शैतानले 18 वर्षसम्म बन्धनमा राखेको अब्राहमकी यो छोरी सबाथमा यस बन्धनबाट मुक्त हुनुपर्ने होइन र?" उहाँले यो कुरा भन्नुभएपछि उहाँका सबै विरोधीहरू शर्ममा परे, तर अरू मानिसहरू उहाँले गरिरहनुभएका सबै उदेकका कामहरूमा आनन्दित भए।
Amen. Very powerful passage of scripture.
यो खण्ड जुन एकदमै शक्तिशाली खण्ड हो, परमेश्वरको वचन हो।
And it also shows clearly a picture of what this apostolic prophetic season is called to do for the church.
अब यो अगमवाणीयुक्त प्रेरितीय सेवकाईले यो मौसममा हामीले यो मौसमलाई राम्रोसँग बुझ्नको निम्ति यो खण्डले हामीलाई स्पष्ट एउटा चित्र दिन्छ।
So let's study this a little differently today. Instead of me doing the speaking, let's go through it verse by verse and you tell me what you see, and then we'll continue after that. So, what do we see in the first verse, verse number 10, that speaks to us?
अब हामी यो खण्डलाई अलिक फरक ढङ्गबाट आज अध्ययन गरौँ। त्यो अध्ययन गर्दाखेरि चाहिँ पदबाट पद, एक एक पद हेर्दै तपाईँहरू के लाग्छ जस्तो पदमा ध्यान दिउँ। अहिले 10 पद हेर्दाखेरि 10 पदले के भन्न खोजेको छ त?
If you can see anything that's important for us, especially as we want to interpret through an apostolic prophetic lens, what do you see in verse 10?
यो प्रेरितीय दृष्टिकोणबाट, प्रेरितीय शिक्षाको दृष्टिकोणबाट हेर्दा यो 10 पदमा हामी केही कुरालाई हामी ध्यान दिन सक्छौँ जसले चाहिँ यो मौसमलाई प्रतिनिधित्व गर्दछ।
Amen. God bless you, Binu. You want to tell us anything that you see?
बिनुले केही भन्न सक्नुहुन्छ यसमा? 10 पदले यो प्रेरितीय मौसमको बारेमा हामीले अलि अलि ध्यान दिएर हेर्नुपर्ने कुनै विषय यहाँ भेट्नुहुन्छ?
Well, in verse 10, I can see that Jesus is migrating, like he is migrating from one place to another. And so in this case, he is teaching in one of the synagogue. That's what I got.
Yes.
प्रभु येशू ख्रीष्टले एउटा ठाउँबाट अर्को ठाउँमा गएर यहाँ सिकाउँदै हुनुहुन्छ। एक ठाउँबाट अर्को ठाउँमा गएर सिकाउँदै हुनुहुन्छ भन्ने कुरा देखिन्छ।
Very good. So you can see that Jesus is not only speaking to the same synagogue over and over, but he is present in the different houses of God.
अब यहाँ बिनुले भने जस्तै एकदमै ठिक भन्नुभयो। प्रभु येशू ख्रीष्टले एउटै सभाघरमा सधैँ त्यहीँ मात्रै सिकाइरहनु भएको छैन। उहाँले चाहिँ ठाउँ ठाउँमा गएर फरक फरक सभाघरहरूमा सिकाउँदै हुनुहुन्छ।
Anything else? Look at the specific words that are used, and let's see if we can read more deeper.
कुनै त्यस्तो शब्द यहाँ भेटाउनुहुन्छ जुन शब्दको बारेमा हामीले अलिक गहिरो रूपमा त्यसलाई मनन गर्न, अध्ययन गर्न सक्छौँ?
Chandan, verse number 10, what else can we highlight?
चन्दनले भन्न सक्नुहुन्छ, 10 पदमा हामी कुन चाहिँ शब्दलाई अलिकति हाइलाइट गर्नुपर्छ होला, अलि ध्यान दिएर हेर्नुपर्छ होला?
He's teaching on Sabbath day.
येशू ख्रीष्टले चाहिँ सबाथ दिनको बारेमा यहाँ सबाथ दिनमा सिकाउँदै हुनुहुन्छ।
Yes.
Very good. Those are two important things. So what's the significance of that?
यहाँ दुईवटा मुख्य कुराहरू देखियो। यसको महत्त्व के होला?
This is the pace that South Africa had to maximize if they want to win this game.
यहाँ एक सबाथमा येशूले एउटा सभाघरमा शिक्षा दिइरहनु भएको थियो भनेको छ नि। सबाथ र सभाघरको बारेमा दुईटा कुरा हामीले यहाँ देख्यौँ।
Anybody else? I'm not sure if we couldn't hear Chandan, but anybody else want to just highlight what we can see that's important?
अब चन्दनले मात्रै भन्नुपर्छ भन्ने छैन, जसले पनि बोल्न सक्नुहुन्छ। तपाईँहरू अनम्युट गरेर भन्नुहोस् न।
Just stopping a little bit on the surface.
उहाँ तपाईँको आवाज किन एकदमै सानो आयो? के भयो हाम्रो सन्देशको आवाज?
All right. So let's just look at those two words that Chandan mentioned. Jesus was there, but he's not just bringing a word of encouragement.
अब यहाँ येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ। यहाँ चन्दनले भने जस्तै यहाँ दुईवटा शब्दहरू हामीले हेऱ्यौँ। त्यहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले यहाँ कुनै त्यस्तो उत्साहपूर्ण कुराहरू गर्नुभएको छैन।
He's not there to motivate the people.
यो प्रभु येशू ख्रीष्ट चाहिँ यहाँ मान्छेलाई त्यत्तिकै मक्ख पार्नलाई अथवा उत्साह दिन मात्रै यहाँ कुरा गर्नुभएको छैन।
He is not there to bring personal prophecy.
प्रभु येशू ख्रीष्ट यहाँ चाहिँ अगमबाणी बोल्न यहाँ आउनु भएको छैन।
But what happens here, this miracle that takes place, is because he is teaching the proceeding word of the Lord.
यहाँ प्रभु येशू ख्रीष्टले चाहिँ परमेश्वरको मुखबाट निस्केको वचनलाई उहाँले यहाँ घोषणा गर्दै हुनुहुन्छ अथवा सिकाउँदै हुनुहुन्छ।
And so, as we look at this with an apostolic prophetic lens, we must be encouraged that teaching accurate doctrine creates the environment for deliverance.
अब यहाँ प्रेरितीय पूर्ण अगमवाणीपूर्ण प्रेरितीय शिक्षाले चाहिँ परमेश्वरको वचनलाई जुन यहाँ घोषणा गरिएको छ अथवा त्यो यहाँ प्रचार गरिएको छ, खालि त्यो अगमवाणीयुक्त परमेश्वरको अहिलेको वचन चाहिँ यहाँ घोषणा मात्रै गरिएको छ।
And the teaching is happening on the Sabbath day, which is the day of rest.
अब यो शिक्षा चाहिँ सबाथको दिनमा भएको छ। त्यो सबाथ दिन भनेको चाहिँ त्यो जुन दिनमा चाहिँ विश्राम गरिन्छ, विश्रामको दिनमा यो शिक्षा दिएको छ।
So today we don't keep a specific day to be the Sabbath day because every day in Christ must be a day of rest.
अब यहाँ सबाथको दिन भन्ने बित्तिकै अहिले हामी कुनै पनि दिनलाई, एउटा दिनलाई मात्रै महत्त्व दिँदैनौँ। प्रत्येक दिन नै हामी चाहिँ महत्त्वपूर्ण हुन्छ।
Rest is not about the absence of work for us. Rest is about putting our complete trust and hope in Him.
अब यो विश्राम भनेको कामै नगरिकन बस्ने भन्ने कुरा चाहिँ हामी त्यसरी बुझ्नु हुँदैन। यो आराम अथवा विश्राम भनेको चाहिँ परमेश्वरमाथि भरोसा गर्ने, सम्पूर्ण प्रकारले परमेश्वरमाथि भरोसा गर्नुलाई चाहिँ विश्राम भनेर भनिन्छ।
So, for us to truly come to Sabbath rest, we need accurate teaching, accurate doctrine, or we'll never be seated in Him in heavenly places.
हाम्रो लागि चाहिँ सबाथ भनेको चाहिँ परमेश्वरको वचन, सही वचन सुन्ने, प्रचार गर्ने र त्यसमा मनन गर्ने, जसले चाहिँ हामीलाई पुरा रूपमा परमेश्वरमा विश्राम गर्न सिकाउँछ।
So, do you see, as you start to look closer at the scriptures, there is more that we can take away than just what is on the surface.
अब हामीले जुन वचनमा मनन गर्छौँ, त्यो वचनमा मनन गरेर परमेश्वरको वचनलाई हामी लिँदछौँ। अनि त्यो चाहिँ खालि माथि माथि मात्र होइन, तर एकदमै गहिरो परमेश्वरको सत्य वचनलाई हामीले ग्रहण गर्नु चाहिँ हो।
Now, verse 11 is the key verse here.
11 पद चाहिँ यहाँ मुख्य एउटा चाबी जस्तै छ, मुख्य पद छ।
There is a woman that is present and she has a spirit of infirmity.
यहाँ एउटा महिला हुनुहुन्छ। त्यो महिला चाहिँ एउटा आत्माले, जुन आत्माले चाहिँ उनलाई कुँजो बनाएको छ, कुँजो बनाउने आत्माले उनलाई गाँजेको छ।
Pastor Prakash, what does the Nepali Bible say for infirmity, spirit of infirmity? What's that word there?
Bending woman. यो चाहिँ she is not a straight, she is bending. She is not standing on right.
And the spirit,
Yeah.
And the spirit that she has, how does it describe that spirit?
त्यो
दुर्बल भनेछ सर, दुर्बल।
कुँजो पार्ने दुष्ट आत्मा, that is कुँजो पार्ने भनेको in Nepal, in English what you say, कुँजो पार्ने?
तपाईँले कुन भर्जन हेर्नु भएको छ? यो एनएनआरबीमा चाहिँ दुर्बल भनेर लेखेको छ।
ए, I am looking from different version.
Does it describe weakness, lack of strength?
Yeah, it's weakness, yeah, weakness.
All right. Good. So we understanding it the same. That's important.
अब हामीले सबैले सही ढङ्गले एउटै किसिमले बुझ्न चाहिँ जरुरी हुन्छ। त्यही भएर हामी यसमा अलि विशेष ध्यान दिएका छौँ। दुष्ट आत्मा त्यहाँ एउटा स्त्री थिइन्, उसलाई 18 वर्ष दुर्बल पार्ने आत्मा, यस।
By now, we all know when we see a woman being talked about in the Bible, it's always pointing to the church, the state, the picture of the church.
हामीले बाइबलमा जब जब महिलाको कुरा हामी हेर्छौँ भनेदेखि त्यो महिलाले चाहिँ परमेश्वरको मण्डलीको प्रतिनिधित्व गरिराखेको हुन्छ।
So this is talking about a church that has this spirit of weakness. The spirit has taken the strength away from this church.
अब यो मण्डली जो स्त्री जो चाहिँ दुर्बल भनिएको छ। अनि यो चाहिँ मण्डलीको चित्र हो। त्यो मण्डली चाहिँ कमजोर छ र त्यसको शक्ति चाहिँ खोसिएको छ।
And the Greek word is asthenia.
अब यहाँ चाहिँ ग्रिक शब्द चाहिँ एस्पेनिया भनेर भन्दो रहेछ।
And it's talking about weakness of mind or body.
अब त्यो शब्दले चाहिँ मनको दुर्बलता र शरीरको दुर्बलता दुइटैलाई चाहिँ जनाउँदो रहेछ।
Now, the Church of Jesus Christ, we are not physically weak. We have the same bodies like everybody else.
अब प्रभुको शरीरको कुरा हामीले गर्ने भनेदेखि अब शरीरमा चाहिँ हामीसँग उस्तै खालको शरीर चाहिँ सबैको हुन्छ।
But we are not supposed to have the same mind like everybody else.
अब शरीर त उस्तै हुन सक्छ, तर मन चाहिँ सबै अथवा त्यो दिमाग चाहिँ सबैको एउटै हुन्छ भन्ने हुँदैन।
We are meant to have the mind of Christ.
अब हाम्रो हुनुपर्ने चाहिँ हाम्रो ख्रिस्टको मन जस्तो छ, त्यस्तै मन हाम्रो हुनुपर्ने हो।
We must be filled with God's thoughts and God's way of thinking.
हामीले सोच्दाखेरि चाहिँ परमेश्वरकोले जसरी विचार गर्नुहुन्छ, परमेश्वरले जसरी सोच्नुहुन्छ, त्यसरी सोच्नुपर्ने हो।
Remember the book of Daniel, where it says, "The people who know their God shall be strong."
अब दानियलको पुस्तकमा भने जस्तै जसले परमेश्वरलाई, उनीहरूका परमेश्वरलाई उसले चिनेको छ, त्यो उनीहरू चाहिँ एकदमै बलिया हुन्छन् अथवा दरिला हुन्छन् भनेर वचनले भन्दछ।
And to know our God is to know his thoughts, how he thinks, why he functions the way he does.
अब परमेश्वर को मन अथवा परमेश्वरको विचार भन्नु भनेको नै के हो भनेदेखि उहाँले जसरी विचार गर्नुहुन्छ, उहाँले जसरी बुझ्नुहुन्छ, परमेश्वरलाई चिन्नु भनेको के हो भने उहाँले जसरी विचार गर्नुहुन्छ, जसरी सोच्नुहुन्छ, जसरी चाहिँ उहाँ काम गर्नुहुन्छ, त्यसरी नै गर्न सक्नु चाहिँ हो।
So, this is a picture of a church that has become weak in their mind. And how do we become weak in our minds, in our thinking?
अब त्यो यहाँ भनिएको दुर्बलता चाहिँ मनको दुर्बलता हो। अनि त्यो दुर्बल मन अथवा दुर्बल सोच भनेको के हो त?
It happens when the word is corrupted. We bring Babylon, we bring Egypt, we bring the word of God, we mix it all together, we make the doctrine deformed.
हो, त्यो भनेको चाहिँ के हो भने परमेश्वरको वचनलाई जसरी बुझ्न पर्ने त्यसरी नबुझ्नु र जति बुझ्न पर्ने त्यति नबुझ्नु र यो चाहिँ हाम्रो मनमा यो बेबिलोनको आत्मा अथवा संसारतिरको आत्मा, संसारतिरको मन, संसार जस्तै मन हुनु चाहिँ कमजोरी हो। परमेश्वरको मन जस्तो नहुनु, परमेश्वरले सोचे जस्तो सोच्न नसक्नु, परमेश्वरको वचनलाई जसरी बुझ्न पर्ने त्यसरी बुझ्न नसक्नु चाहिँ कमजोरी हो।
So the same devil who in the Garden of Eden asked Eve, "Did God really say?"
अब जसरी अदनको बगैँचामा शैतानले, त्यो सर्पेन्टले चाहिँ त्यो स्त्रीलाई भन्यो कि साँच्चै परमेश्वरले भन्नुभएको नै हो त, त्यही भन्नुभएको हो त भनेर उसले जसरी सोध्यो, जसरी चाहिँ शङ्का हालिदियो।
That same spirit continues today to make us believe things that are not true, and the truth we cannot accept and believe.
र त्यही आत्मा अहिले पनि छ, जसले परमेश्वरले भन्नुभएको सत्यतालाई, परमेश्वरको वचनलाई जसरी लिन पर्ने, त्यो सत्यतालाई जसरी विश्वास गर्न पर्ने, जसरी स्वीकार गर्न पर्ने, त्यही स्वीकार गर्न नसक्ने कुरा आज पनि उस्तै छ।
So the warfare continues to be in the mind because the attack is always on God's thoughts.
अब यो लडाइँ चाहिँ अझै पनि मनमा छ, किनभने यो लडाइँ जो परमेश्वर त्यो विचारमा भएको लडाइँ अथवा सोचमा भएको लडाइँ अथवा परमेश्वरप्रतिको सोच, परमेश्वरप्रतिको दृष्टिकोणमा चाहिँ खलबलाइदिने जुन सोच छ, आज पनि त्यस्तै छ।
In our minds, we either listen to the voice of the Spirit, the Holy Spirit, we follow the Word of God, or we listen and follow the unclean spirit.
अब हामीले हाम्रो मनमा हामीले परमेश्वरको सिद्ध पवित्र इच्छालाई पनि हामीले सोचेर त्यो अनुसार गर्न सक्छौँ भनेदेखि हामीले फेरि शरीर अनुसारका दुष्ट कुराहरू अथवा खराबीहरू, संसार अनुसारका कुराहरूलाई सोचेर पनि हामी बस्न सक्छौँ।
So, this is the enemy's strategy to make us sick, to make us diseased, to make us weak.
अब यो शैतानको यही चाहिँ एउटा तरिका छ, काम गर्ने तरिका छ, जसले चाहिँ हाम्रो सोचमा, हाम्रो विचारमा हामी कमजोर विचार, कमजोर सोच अथवा परमेश्वरको वचनको सही बुझाइ हुन नदिने र शरीर अनुसारका, संसार अनुसारका विचारहरूलाई हाम्रो मनमा भरिदिने जुन शैतानको योजना हो, त्यही अनुसार उसले काम गरिरहेछ।
And the woman was like this for 18 years, and 18 is 6 plus 6 plus 6, the triple six.
यो महिला चाहिँ 18 वर्षदेखि चाहिँ यो कमजोरी आत्माले उसलाई चाहिँ गाँजिराखेको छ। 18 भनेको चाहिँ के हो भनेदेखि तिनवटा छ, छ प्लस छ प्लस छ, होइन, तिनवटा छ छ मिलेर 18 बन्छ।
And six, we know, is the number of man. Man was created on the sixth day.
अब छले चाहिँ यो मान्छेको नम्बरलाई, मान्छेको सङ्ख्यालाई जनाउँछ। अनि त्यो चाहिँ यो मानवीय सङ्ख्यालाई यसले चाहिँ मानवीय स्वभावलाई छको अङ्कले, तिनवटा छले चाहिँ जनाउँछ।
And the infirmity, the weakness of mind means she's now functioning in humanism, the thoughts, the wisdom, the intellect of man.
अब यो 18ले छ छ भन्ने जनाउँछ भने यसले चाहिँ छले चाहिँ के जनायो भने मान्छेको सोच अथवा मानवीय दृष्टिकोण, मानवीय सोच अथवा यो मानवीय मानवले जसरी सोच्छ अथवा मान्छेको दृष्टिकोण अथवा मान्छेको सोचलाई यसले चाहिँ प्रतिनिधित्व गर्दछ।
And as a result, her posture is not of one who is standing up straight, upright, erect.
अब यो मान्छे त्यसकै कारणले, मानवीय सोच, मानवीय कमजोरीको कारणले गर्दाखेरि ऊ चाहिँ सही ढङ्गले जसरी उभिएर हिँड्न पर्ने, सिधा भएर ठाडो भएर हिँड्न पर्ने, यो ठाडो भएर हिँड्न सकेको छैन।
Uprightness and straightness speak of good, clean character, integrity, truth.
यो शिर ठाडो पारेर सिधा भएर हिँड्ने भनेको चाहिँ इमान्दारी साथ एकदमै सत्यतामा उभिएर ठाडो शिर बनाएर हिँड्न सक्ने भन्ने अर्थ लाग्छ।
And so this church is now bent over, this church is compromised, and the rest of the verse says this woman could do nothing to raise herself up, to straighten herself.
अब यो महिला जो कुप्रो परेकी छन्, उनी दुर्बल छिन्, कुप्रो परेकी छन्, उनले चाहिँ सही ढङ्गले हेर्न देख्न सकेकी छैनन्। यसको अर्थ के हो भनेदेखि चाहिँ यो मण्डली चाहिँ यसले चाहिँ सम्झौता गरेको छ, संसारसँग सम्झौता गरेको छ, तलका कुराहरूसँग सम्झौता गरेको छ र उसले चाहिँ सही ढङ्गबाट सत्यतामा चल्न सकिराखेको छैन।
So, all the problems that the church has all over the world is not going to be fixed by itself. The Lord has to send sent ones who represent Christ because the church can't raise herself up.
अब जसरी यो महिला आफै सिधा हुन सक्दैनन्, त्यसरी नै यो मण्डलीलाई सिधा बनाउनको निम्ति, यो मण्डलीलाई सही ढङ्गले एउटा ठाडो शिर बनाएर सत्यतामा सिधा भएर हिँड्ने, सही किसिमबाट उभिन सक्ने बनाउनको निम्ति चाहिँ कोही न कोही परमेश्वरले पठाएको मान्छे त्यहाँ जानुपर्छ र त्यो पठाएको मान्छेलाई त्यो मण्डलीले स्वीकार गर्नुपर्छ र त्यो व्यक्तिले मात्र यो मण्डलीलाई एकदमै सही ढङ्गबाट बनाउन अथवा त्यो बिग्रिएको त्यो स्थितिलाई सही ढङ्गमा ल्याउन सक्छ।
And Jesus sees her, Jesus calls her, he chooses her, he elects her.
येशू ख्रीष्टले नै बोलाउनुहुन्छ, येशू ख्रीष्टले नै छान्नुहुन्छ, चुन्नुहुन्छ र बोलाउनुहुन्छ।
And the calling is to bring the church to himself. She's called to him.
अब यो परमेश्वरले नै ल्याउनुहुन्छ, बनाउनुहुन्छ र उहाँले नै यसलाई जुन प्रकारले बनाउनु पर्ने हो, त्यो प्रकारले चाहिँ बनाउनुहुन्छ।
And he declares to her, "Woman, you are loosed, you are set free, you are at liberty from your infirmity."
त्यस कारण प्रभु येशू आफैले नै त्यो महिलालाई भन्नुभयो, होइन, त तिम्रो त्यो कमजोरीबाट तिमी अब आज मुक्त भएकी छौ। अनि प्रभु येशू आफैले सक्रियता देखाएर त्यो अस्वस्थ अवस्थालाई स्वस्थ बनाएर, सिधा बनाएर हिँड्न सक्ने प्रभु येशू आफैले त्यो सहजीकरण गरेर यो कामहरू गर्नुभएको छ।
So he makes that declaration, and then in the next verse, the Bible says he lays his hands upon her.
अब प्रभु येशू ख्रीष्ट आफैले त्यो घोषणा गर्नुभयो र उहाँले आफ्नो हात त्यो महिलामाथि राख्नुभयो। अनि हामीले यहाँ सोच्नुपर्ने कुरा चाहिँ के भने, त्यो मण्डली आफैले आफैलाई बनाउन सक्दैन, तर प्रभु येशू आफैले यो महिलालाई सिधा बनाए जस्तै प्रभु येशू आफैले नै उहाँ त्यो महिलामाथि हात राखेर उनलाई चाहिँ सिधा बनाउनुहुन्छ।
And when people are sick, even today, we lay hands upon them and we pray.
अहिले पनि जो जो मानिसहरू बिरामी हुन्छन्, ती बिरामी मानिसहरूमाथि हामीले हात राख्छौँ र उनीहरूलाई हामी प्रार्थना गर्छौँ।
But there's a different kind of hand that we have to come under to heal the sickness of the mind, and it's the hand of the fivefold ministry.
अब यो निको पार्ने जस्तो हात राखे जस्तो होइन, यो चाहिँ फरक किसिमको हात हो, जुन हातले हाम्रो मन, हाम्रा सोच, हाम्रा विचारहरूलाई सिधा बनाउनको निम्ति, परमेश्वरको इच्छा अनुसारको सोच, परमेश्वरको इच्छा अनुसारको विचार बनाउनको निम्ति पाँच पत्रीय सेवकाई भएको हात हाम्रो शिरमाथि राखिनुपर्छ।
There are whole denominations with millions of believers in them where they teach that they are no longer apostles and prophets in the earth.
यो संसारमा लाखौँ चाहिँ यस्ता चाहिँ सम्प्रदाय, सङ्घ संस्था र सम्प्रदाय छन्, जसले चाहिँ उनीहरूले यो डिफर्मिटीलाई अथवा यो परमेश्वरले बनाउन चाहनु भएको जस्तो मण्डली तिनीहरूले बनाउन सक्दैन, किनभने उनीहरू परमेश्वरबाट चुनिएका, छानिएका, बोलाएका व्यक्ति होइनन् अथवा उनीहरूले यसलाई बनाउन त्यो सक्दैनन्।
If you remove two of the fingers from the five, you no longer have the hand of God.
अब यदि हामीले दुईवटा यो पाँचवटै औँला नभइकन दुईटा औँला काटिएको हात हामीले त्यो व्यक्तिमाथि अथवा त्यो ठाउँ, त्यो मण्डलीमाथि राख्यो भनेदेखि, त्यो शिरमाथि राख्यो भनेदेखि त्यो चाहिँ परमेश्वरले पुरा काम गर्न त्यो चाहिँ अशुद्ध हुन्छ अथवा त्यो ठिक प्रकारको हुँदैन।
And this is why in many nations the church is not getting better, it's staying the same or getting worse and worse.
त्यसैले आज धेरै मण्डलीहरू चाहिँ सही ढङ्गले बनिएका छैनन्, जसले गर्दाखेरि झन् चाहिँ त्यो बनिनुपर्ने ठाउँमा झन् बिग्रँदै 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 गएको छ।
So we must understand that we also have to come under the hand of God, which is to know how the Lord uses the fivefold ministries to deliver us and to set us free.
किन हामीमाथि पनि परमेश्वरको पञ्चपत्रीय सेवकाई को हात हामीमाथि रहनुपर्छ, जसले गर्दा हामी सही ढङ्गले बनिन र परमेश्वरले चाहे अनुसार उभिन र त्यो परमेश्वरले हामीलाई बनाउन चाहनुहुन्छ।
So let's go to the questions and let's understand this passage from an apostolic prophetic perspective.
त्यस कारण हामी यो प्रश्नमा जाउँ, अनि जुन प्रश्नले चाहिँ हामीलाई प्रेरितीय अगमवाणीपूर्ण सेवकाईको बारेमा हामीलाई बुझ्न सम्झिन अझ सजिलो पर्छ।
So the first part says that the woman's deformity in her body Is a picture of the church, and we must describe the deformity.
त्यसकारण यो महिला जसको चाहिँ उनी चाहिँ अस्वस्थ छिन् अथवा कमजोर छिन्, कोप्री परेकी छन्, अनि यसले चाहिँ मण्डलीको अवस्थाको बारेमा हामीलाई के भन्छ भनेर हामीले यहाँ प्रश्न गरिएको छ।
I want us to see what the notes say. It says the first thing is that the woman's deformity was structural.
त्यस कारण महिलाको कमजोरी चाहिँ के हो भने उनी जसरी उभिन पर्ने उनी त्यसरी उभिएकी छैनन्।
That word structure has been coming up over and over again so far in this new year.
यो नयाँ वर्षमा घरिघरि यो हाम्रो संरचना अथवा हाम्रो संरचना कस्तो छ भन्ने बारेमा हामीले यो साल चाहिँ घरिघरि सोचिराखेका छौँ, यो बारेमा विचार गरिराखेका छौँ।
I believe God is challenging the church to revisit our structures, not just to continue in the structures that used to work previously.
हामीले पहिला जस्तो जुन संरचनामा काम गरेका छौँ त्यो गर्नु हुँदैन। यो संरचनाको बारेमा हामीले सोच्नुपर्छ र परमेश्वरले चाहे जस्तो संरचनामा मण्डली चाहिँ बनिन जरुरी पर्छ।
The structure is the picture of the wineskin, and you cannot put the new wine into old wineskins.
यो संरचना चाहिँ यस्तो संरचना हो जो चाहिँ बाउ र छोराको मसकमा बनिएको संरचना हुनुपर्छ। त्यो बाउ र छोराको संरचना भनेको यो पुरानो दाखको पुरानो छालामा नयाँ दाखको अट्दैन अथवा न। त्यसले गर्दाखेरि यो संरचना चाहिँ यो पुरानो यो मसकको संरचना अथवा त्यो मसकको संरचनासँग मिलेको परमेश्वरले मण्डलीलाई सही संरचना बनाउन चाहनुहुन्छ।
Understand that if the ark that Noah built had any structural deformities, it would not have been able to stay afloat. It would sink.
अब यो अर्को एउटा हामीले सोच्न सक्छौँ यो संरचनाको बारेमा कुरा गर्दाखेरि, जसरी नोआले चाहिँ यो जहाज बनाए, त्यो जहाज चाहिँ परमेश्वरले ठ्याक्कै भने अनुसार नै सबै नापो मिलेको र सबै चिज चाहिँ परमेश्वरले भने अनुसार चाहिँ गरेको हुनुपर्छ। यदि परमेश्वरले भनेका कुराहरूमा उहाँले दिनुभएको संरचनाको सबै त्यो दिएको निर्देशन अनुसार गरिएन भने यो जहाज चाहिँ त्यो ठुलो त्यो बाढी आउँदाखेरि अथवा जलप्रलय हुँदाखेरि त्यो जहाज चाहिँ डुब्थ्यो। त्यो जहाज चाहिँ सही ढङ्गले पानीमाथि उत्रिन सम्भव थिएन।
The mother of Moses had to take the reeds from the riverside and sew them together to make a basket that could carry the weight of baby Moses as he was sent down the river.
जसरी मोसाको आमाले त्यो समुद्रबाट चाहिँ त्यो उसबाट निकालिएको जुन चाहिँ झोलुङ्गो अथवा टोकरी सही ढङ्गले बुनेको, सही ढङ्गले बनाएको हुनुपर्छ, जसले गर्दा मोसालाई त्यो टोकरीमा राखेर पानीमा डुबाउँदा, के अरे, बगाउँदाखेरि त्यो बच्चालाई केही पनि हुँदैन। ऊ चाहिँ तैरिएर पानीमा उत्रिएको थियो मोसा, किनभने उनकी आमाले त्यो टोकरी चाहिँ सही ढङ्गले बनाएकी थिइन्।
Structural failures in that basket would not have kept the 3-month old baby afloat.
यदि त्यो टोकरी राम्रोसँग बुनिएको थिएन, परमेश्वरले दिएको निर्देशन अनुसार अथवा ठिक ढङ्गले बुनिएको थिएन भनेदेखि त्यो 3 महिनाको बच्चा त्यो टोकरीमा राखेर पानीमा बगाउँदाखेरि त्यो बच्चा बाँच्न सक्ने अथवा तैरिन सक्ने अवस्था रहन्न थियो।
Remember, Moses was the deliverer.
हामी विचार गरौँ, हामी सोचौँ कि मोसा चाहिँ इजरायलीहरूलाई त्यो दासत्वबाट निकाल्ने व्यक्ति थियो।
But the structures from his parents will determine whether he lives or dies, even as a baby.
अब ऊ बच्चै हुँदाखेरि उसका बुवा आमाले त्यो टोकरी सही ढङ्गले बनाएका थिएनन् भनेदेखि त्यो उद्धार गर्ने व्यक्ति अथवा छुटकारा दिने व्यक्ति बाँच्न सम्भव थिएन।
So your marriage has a structure, your finances has a structure, your health has a structure.
त्यसैले तपाईँको विवाहमा एउटा संरचना हुनुपर्छ है, तपाईँको आर्थिक कारोबारमा पनि सही ढङ्गको संरचना हुनुपर्छ अनि तपाईँको रुपियाँ पैसा चलाउने अथवा आर्थिक क्षेत्रमा पनि सही ढङ्गको संरचना हुन जरुरी पर्छ।
The church, as the family of God, has to have a certain structure for God to be pleased.
त्यसकारण हामी परमेश्वरको परिवार, मण्डली परमेश्वरको परिवार हो। अनि परमेश्वरलाई खुसी पार्नको निम्ति, परमेश्वरको इच्छा अनुसार गर्नको निम्ति पनि मण्डली सही ढङ्गको संरचनामा बनिएको हुनपर्छ।
And those individual reeds that Jochebed, the mother of Moses, had to tie together so strong, so accurately that the water would not enter the basket.
त्यसकारण याकोबेदले अथवा मोशाको आमाले त्यो टोकरी बनाउँदाखेरि त्यो जुन कुराबाट उनले त्यो टोकरी बनाइन्, त्यो बनाउने वस्तु र उनले त्यो बुन्दाखेरि यस्तो प्रकारले बुन्नुपर्छ कि त्यो बुनिएको बनावटबाट एक थोपा पानी पनि त्यो टोकरीमा छिरेको हुन हुँदैन।
And you may remember I've said before that those reeds were papyrus reeds. It was what they would use to make paper in order to write the law, to write the scriptures.
जुन वस्तुले त्यो मोसा चाहिँ राखिएको टोकरी बनाइएको थियो, त्यसलाई पेपाइरस भन्छ। त्यो पेपाइरस चाहिँ यो कागज बनाउने वस्तु हो। अनि त्यो कागजमा चाहिँ परमेश्वरको वचन, परमेश्वरका नियमहरू लेखिएका हुन्छन्।
So, how we build the Word of God into the lives of our family, into the church, will determine whether they live or whether they die in the kingdom.
त्यस्तै किसिमले हामीले पनि परमेश्वरको वचनबाट हामीले जसरी त्यसलाई निर्माण गर्छौँ, परमेश्वरको वचन अनुसार निर्माण गर्छौँ भनेदेखि अब त्यो कसरी बनाइएको छ त्यसमा निर्धारण हुन्छ हामी बाँच्छौँ या हामी मर्छौँ अथवा हामी सुरक्षित हुन्छौँ अथवा हाम्रो चाहिँ सुरक्षा त्यहाँ हुँदैन भन्ने कुरा चाहिँ त्यो वस्तुले अथवा त्यो बनाइएको परमेश्वरको वचन अनुसार बनाइएको छ कि छैन भन्ने कुराले चाहिँ निर्धारण गर्छ।
And the reason why I believe God is emphasizing structures again this year is because if Moses doesn't build the tabernacle right, there's not going to be the glory of God in the most holy place.
यो साल किन परमेश्वरले हामीलाई यो संरचनाको बारेमा अलिक घरिघरि भनिराख्नु भएको छ भनेदेखि मोशाले परमेश्वरले भनेअनुसार परमेश्वरको वासस्थान अथवा त्यो तम्बु, त्यो भेट हुने पाल चाहिँ मोशाले परमेश्वरले भनेअनुसार नै सही ढङ्गले बनाउनु पर्थ्यो। यदि उसले सही ढङ्गले बनाएन र परमेश्वरले भनेअनुसार त्यो तम्बु बनिएको छैन भने त्यहाँ परमेश्वरको महिमा देखिने अथवा परमेश्वरको महिमा आउने कुरै आउँदैन।
If Solomon doesn't build the temple right, the glory of God is not going to fill the temple.
यदि सलोमनले परमेश्वरले भनेअनुसारको मन्दिर र भवन उसले बनाएको थिएन भनेदेखि परमेश्वरको महिमाले त्यो परमेश्वरको भवन, परमेश्वरको मन्दिर भरिने थिएन।
And we must not forget that it is the fear of the Lord that brings us to holiness.
त्यसकारण हामीलाई थाहा छ कि परमेश्वरको भयले नै परमेश्वरको पवित्रतालाई अथवा परमेश्वरको पवित्रताले परमेश्वरको भयलाई उत्पन्न गर्छ, परमेश्वरको भयले परमेश्वरको पवित्रतालाई चाहिँ सृजना गर्छ।
And it is holiness that will bring us to the glory of God.
पवित्रताले नै परमेश्वरको महिमा लिएर आउँछ।
And so we have to go back and look at our marriages, look at how we speak to our children, speak to our parents, speak to our brothers, everything to see, is it governed by the fear of the Lord that is bringing me to holiness, that will bring me to the glory of God in every area.
त्यसकारण परमेश्वरको भय हरेक जीवन दाजुभाइ, दिदी बहिनी, हामीले गर्ने हरेक क्रियाकलापमा परमेश्वरको भयले, परमेश्वरको डरले सृजित हुनुपर्छ। परमेश्वरको पवित्रताले त्यहाँ चाहिँ व्यवहार गरिएको हुनुपर्छ एकअर्कासँग। र त्यसले गर्दा परमेश्वरको भय र परमेश्वरको डर र परमेश्वरको महिमा, त्यो कुराले पवित्रताले, डर, परमेश्वरको डर र पवित्रताले परमेश्वरको महिमालाई लिएर आउँदछ।
So this woman was bent over at her waist.
त्यसकारण यो महिला जो उसको कम्मरदेखि तल अथवा कम्मरबाट ऊ झुकेको छ अथवा कम्मरदेखि माथि चाहिँ त्यो कुप्री परेको छ।
And the waist is the place where we wear the linen sash or we wear the belt of truth.
त्यसकारण त्यो कम्मरमा नै सत्यताको पेटी अथवा त्यो लिनन चाहिँ अथवा पटुका बाँधिएको हुन्छ।
And what was wrong with this woman was the truth was corrupted in her life.
यहाँ चाहिँ समस्या, त्यो महिलाको समस्या चाहिँ के हो भनेदेखि त्यो सत्यता त्यहाँ छैन अथवा त्यहाँ सत्यताले बाँधिएको कम्मर छैन अथवा सत्यताले घेरिएको छैन।
She had some kind of disease in her hip joints and hip bones.
उनको त्यो त्यो पुठोमा भएको अथवा कम्मरमा भएको त्यो हड्डीमा त्यहाँ एउटा रोग छ, त्यहाँ एउटा समस्या छ।
And we are talking about the disease that comes in the minds of the church to make us weak. It works with the spirit of asthenia.
हो, यसले के जनाउँछ भनेदेखि हाम्रो विचारमा, हाम्रो मनमा यो रोग लागेको छ जसलाई एस्थेनिया भनिन्छ, जसले चाहिँ हामीलाई सही ढङ्गले सोच्न, सही ढङ्गले विचार गर्न, ठिक ढङ्गले सत्यतामा उभिन हामीलाई चाहिँ बाधा दिन्छ।
So, if you can have a picture of this woman in your mind as she's bent over, her head is pointing to the ground.
अब हामी एउटा त्यो चित्र हामी ल्याउन सक्छौँ। यो कुप्री परेको महिला भनिएको छ भनेदेखि उसको शिर चाहिँ अब माथि छैन, उसको शिर चाहिँ तलतिर झुकेको छ। अनि त्यो शिर चाहिँ माथि छैन, तलतिर, भुइँतिर र पछाडितिर झुकेको छ।
So she's always focused on the earth, on the ground, on lowly things.
अब त्यो महिलाले, कुप्री परेको महिलाले देख्ने चाहिँ के हो भनेदेखि खालि तलका कुरा, संसारका कुरा, उसले माथि हेर्न सक्दैन, त्यही भुइँका कुराहरूमा मात्रै ध्यान दिइराखेको हुन्छ।
She is unable to look up and to see him as he is.
अब ऊ जस्तो छ त्यस्तै देखिनको निम्ति, जे वस्तु जस्तो हो त्यस्तै देखिनको निम्ति चाहिँ सिधा माथिबाट माथि सिधा भएर हेर्नुपर्छ। त्यो झुकेको अथवा भुइँतिर हेरेको झुकेको शिरले चाहिँ जसरी देखिनुपर्ने त्यसरी उसले देख्न सक्दैन।
It's a carnal focus, a earthly focus, a focus on the ground.
यो चाहिँ शरीर अनुसारको ध्यान, पृथ्वी अनुसारको ध्यान अथवा तलकै कुराहरूमा ध्यान दिने कुरालाई यसले प्रतिनिधित्व गर्दछ।
Now, the first Adam was made from the ground.
त्यस कारण पहिलो आदम, जुन आदम चाहिँ माटोबाट बनिएको थियो।
But we are not after that order. We are after the order of Christ, the heavenly man.
हामी चाहिँ त्यो पृथ्वीबाट बनेका होइनौँ, तर हामी चाहिँ स्वर्गीय व्यक्ति अथवा ख्राइस्ट प्रभु येशू ख्रीष्ट जो स्वर्गबाट आउनुभएको त्यसको रूप अनुसार अथवा दोस्रो आदमको रूप अनुसार हामी बनिएका छौँ।
And the scriptures are given. We won't read all of it.
यहाँ चाहिँ हामीले धेरै परमेश्वरका वचनहरू यहाँ कोट गरिएको छ, ती सबैलाई हामीले अहिले पढिराख्न भ्याउँदैनौँ।
But Romans 1:28 says, This is a people who cannot keep God in their knowledge.
अब यहाँ रोमीको पुस्तकमा लेखेको छ, यस्ता व्यक्तिहरू जसले परमेश्वरको वचन अनुसार, परमेश्वरको सोच अनुसार चाहिँ सोच्न सक्दैनन्।
They are only thinking on lowly thoughts. A debased mind is the word that's used.
यहाँ शब्द प्रयोग छ, यस्ता मानिसहरू जसले चाहिँ संसार अनुसार अथवा तलका कुराहरू, पृथ्वीका कुराहरूमा मात्रै यिनीहरूले ध्यान दिइराखेका हुन्छन्।
And Romans 8, verse 7 says that the carnal mind is enmity against God. It opposes God.
रोमी 8को 7ले भन्छ, यो चाहिँ शरीर अनुसार अथवा संसारका शरीर अनुसारका सोचले संसारका कुराहरू अथवा शरीर अनुसारका कुरा मात्रै ध्यान दिन्छ।
And it continues, it says, those who are in the flesh cannot please God.
जो शरीर अनुसार हिँड्छ, जो शरीर अनुसार सोच्छ, त्यस्ता व्यक्तिले परमेश्वरलाई खुसी पार्न सक्दैनन्।
And so, until we are able to be delivered from carnal thinking, fleshly thinking, lowly thinking, we cannot please God in this season.
जबसम्म हामी शरीर अनुसारका कुरा सोच्छौँ, तलका कुराहरू सोच्छौँ अथवा पृथ्वीकै कुराहरूमा ध्यान दिन्छौँ भने हामी परमेश्वरका कुराहरू, परमेश्वरको सत्यता र परमेश्वरका कुराहरूमा ध्यान दिन सक्दैनौँ।
So there are several examples given of mindsets that are damaged, mindsets that are carnal.
त्यस कारण यहाँ धेरै ठाउँमा लेखिएको छ, जुन विचारहरू चाहिँ बर्बाद भएको छ अथवा शरीर अनुसारका सोचबाट र संसार अनुसारका सोचबाट यो चाहिँ बिग्रिएको छ अथवा त्यो संसार अनुसारको सोचले मानिसहरूको मगज, मानिसहरूको सोच चाहिँ बिग्रिएको छ।
And the first one that is listed is a mystic mindset.
अब त्यहाँ विभिन्न कुराहरू चाहिँ संसार अनुसारको सोच भनेको छ। पहिलो चाहिँ एकदम मिस्टिक भनेको एकदम के भन्छ, धर्म अथवा मिस्टिकलाई के भन्छ अब, तन्त्र मन्त्र गर्नेहरू है, तन्त्र मन्त्रको सोच।
People who don't want truth, but they always want this feeling that something must be happening, something spiritual must be happening.
अब यो सत्यता अनुसारको सोच होइन कि उयो भाग्यवादी अथवा केही भइदिइहालोस्, आश्चर्य कर्म होस्, अचम्मका कुराहरू होस् अथवा के भन्ने त्यो तन्त्र मन्त्र प्रकारको अथवा छुमन्तर कि बाचा भए जस्तै के भन्छ, भाग्यवादी सोच भनौँ त्यसलाई।
Mystic people don't want you to teach them how to deliver themselves, but they want you to tell them how the devil is there to trouble them.
अब यो यस्तो खालको सोच भएको मान्छेले चाहिँ हामी आफैले आफैलाई छुटकारा दिन सक्छौँ भन्ने कुरा सोच्दैन उनीहरूले। मैले केही गर्नुपर्छ मैले छुटकारा पाउनको निम्ति भन्दा पनि कसैले मलाई छुटकारा दियोस् अथवा कहीँबाट आश्चर्य कर्म किसिमले अथवा उदेकले मैले चाहिँ छुटकारा पाऊँ भन्ने उसले सोचिराखेको हुन्छ। ऊ आफै केही पनि गर्न चाहँदैन।
They don't want truth, they just want some kind of mystic excuse.
उसले सत्यतामा आफूलाई बनाउन चाहँदैन, तर कतैबाट एउटा उसले केही नगरिकन पनि अथवा उसले केही नगरिकन केही भओस्, उसलाई अटोमेटिक केही आओस्, तन्त्र मन्त्रबाट हुन्छ नि, छुमन्तर कि बाचा होस् भन्ने ऊ चाहन्छ।
This is why every week the pastor has to have an altar call. He has to cast out the demon. He has to push the people down because they love mysticism.
अब यो मण्डलीमा त्यस कारणबाट हरेक हप्ता मान्छेहरू चाहिँ अब पास्टरले पनि हात राख्न आउने अनि धकल्ने, ढाल्ने अनि विभिन्न खालका के भन्छ, प्रार्थना गरिदिनु भन्ने अनि पास्टर त्यसैमा व्यस्त हुने, विश्वासी पनि त्यो एकदमै के भन्छ, भावनात्मक रूपमा मात्रै डोरिराख्ने अनि मान्छेहरूले चाहिँ त्यही कतैबाट केही भइदियोस् भन्ने मिस्टिक बिलिफ भन्छ त्यो, अब आश्चर्य कर्म मात्रै खोजिराख्ने त्यस्ता व्यक्तिहरू हुन्छ।
That is one example of the mind that is upside down, pointing to the earth.
अब यो एउटा चाहिँ उदाहरण हो, जो चाहिँ कुप्रो परेको उदाहरण, जसको विचार चाहिँ खालि संसारकै कुरा, शरीरकै कुरा अनि आफ्नै स्वार्थ अनुसारका कुराहरू मात्रै, आफूलाई मन लाग्ने, आफूलाई इच्छा अनुसारका कुराहरू मात्रै खोजिराखेका हुन्छन्।
And there's a long list of delusions, inaccurate things that the church believes.
अब त्यो मण्डलीले यस्तै खालका चाहिँ कुराहरूमा अल्मलिराखेको हुन्छ र यस्तै तन्त्र मन्त्र गरे जस्तै कुराहरूमा मण्डली चाहिँ धेरै वर्षसम्म त्यही कुरामा, एउटै कुरामा अल्झिराखेको अवस्था छ।
And that is covered later in the lesson. I won't go through it now.
अब यो यिनै कुराहरूलाई पछि हामी अध्ययन गर्दै जाँदा तल तल अझै यसको गहिरा कुराहरूलाई हामी अध्ययन गर्नेछौँ।
When we are proud as children of God, that is not coming from Christ, that is coming from the first Adam.
जुन हाम्रो घमण्ड आउँछ हामी परमेश्वरको मानिसहरूमा, जुन घमण्ड चाहिँ ख्रिस्ट अनुसारको होइन, त्यो चाहिँ पहिलो आदम अनुसारको घमण्ड मा हामी चाहिँ फसेका हुन्छौँ।
We look down on everybody and we think we are the best and we are number one.
हामी अरूलाई चाहिँ एकदम कमजोर महसुस गर्छौँ, अरूलाई चाहिँ मान्छे गन्दैनौँ अथवा म चाहिँ सबभन्दा ठिक छु, सबैभन्दा राम्रो छु, म जस्तो राम्रो अरू कोही छैन, अरू चाहिँ म जस्ता छैनन्, अरू चाहिँ सबै कमजोर, म चाहिँ ठिक भन्ने घमण्ड पलाउँछ।
When we are suspicious of everybody and everything.
हामी हरेक प्रति शङ्कालु बन्छौँ, हरेक कुराप्रति हामी शङ्का गर्छौँ, एकअर्कालाई शङ्का गर्छौँ, एकअर्कालाई चाहिँ आफूभन्दा मतलब आफू चाहिँ ठिक अरू बेठिक भनेर सोचिराखेको अवस्था हुन्छ।
Even if somebody blesses you with money, you'll never be happy. You'll now be worried, what is their motive behind this? What are they up to?
अब कसैले तपाईँलाई आशिषको रूपमा खाम दिन्छ, रुपियाँ पैसा दिन्छ भनेदेखि किन दियो यसले मलाई होइन भनेर त्यो कुरा पनि उसले शङ्का गरिराखेको हुन्छ होइन, त्यसको पछाडि के कारण छ भनेर उसले त्यसमा पनि शङ्का गर्छ।
Then there are those that have sentimental mindsets.
अब कसै कसैको चाहिँ एकदमै भावनात्मक सोच मात्रै अथवा सेन्टिमेन्टल माइन्डसेट भन्छ होइन, एकदमै के भन्छ भावनात्मक सोच, भावनामा डुब्ने खालको मात्रै स्वभाव हुन्छ।
My father believed in rapture. My grandfather believed in rapture. Because I love my father and my grandfather, I must believe in rapture.
मेरा हजुरबाले उठाइ लैजाने कुरामा विश्वास गरे, मेरो बाउले पनि उठाइ लैजाने कुरामा विश्वास गरे, मेरो बाउलाई, मेरो हजुरआमालाई, हजुरबालाई म विश्वास गर्छु, उनीहरूलाई माया गर्छु, त्यस कारण उनीहरूले जे विश्वास गरे मैले पनि त्यही विश्वास गर्छु। अनि त्यहाँ म दायाँ बायाँ लाग्दिनँ, उनीहरूले जे गरे म त्यही गर्छु, किनभने उनीहरूलाई म माया गर्छु अनि उनीहरूका कुराहरूलाई उनीहरूले जे विश्वास गर्छन् म त्यही कुरा गर्छु भन्ने खालको सोच।
My father was in that denomination, therefore I must remain in the denomination, and my children will have to be in the denomination.
मेरो हजुरबा, मेरो बुवा त्यही सम्प्रदायमा हुनुहुन्थ्यो, म पनि त्यही हुनुपर्छ, मेरा छोराछोरी पनि त्यही सम्प्रदाय, त्यहाँबाट दायाँ बायाँ जान हुँदैन भन्ने खालको सोच।
Sentiment or a sentimental mindset is when we continue to do things because of our love for people, our love for how things used to be, instead of our love for truth and what the Lord is speaking now.
भावनात्मक सम्बन्ध भनेको चाहिँ जुन मानिसलाई हामी माया गर्छौँ, प्रेम गर्छौँ, उनीहरूले जे गर्छ त्यो चाहिँ अन्धभक्ति किसिमबाट त्यसैलाई विश्वास गरेर हामी त्यसैमा रहन चाहन्छौँ, न कि सत्यतालाई ग्रहण गरेर सत्य कुरालाई स्वीकार गर्ने, असत्यलाई फाल्ने भन्ने कुराहरू त्यहाँ हुँदैन। जे छ त्यही कुरालाई लिएर भावनाले, भावनात्मक रूपमा डुबेर मात्रै त्यो भावनाले उनीहरूलाई चाहिँ अगुवाई गरिराखेको हुन्छ।
Traditional mindset.
त्यसलाई चाहिँ परम्परागत सोच अथवा परम्परामा बाँधिएको सोच भनेर भनिन्छ।
Where our lives are governed by the culture and the traditions of the land and the people not by the word and the culture of the kingdom.
परमेश्वरको संस्कृति, परमेश्वरको वचनले देखाए अनुसार होइन, तर हामीले जुन प्रचलन गर्दै आयौँ, जुन संस्कार मान्दै आयौँ, हाम्रो देशको, हाम्रो समाजको, हाम्रो जातिको भनेर त्यसैलाई समातेर हाम्रो जात यस्तै हो, हाम्रो संस्कृति यस्तै हो, हाम्रो चलन यस्तै हो भनेर आफ्नो संस्कृतिलाई, आफ्नो चलनलाई, आफ्नो जातको, आफ्नो देशको कुराहरूलाई चाहिँ माया गर्ने, तर परमेश्वरको वचन र परमेश्वरको संस्कार संस्कृतिलाई चाहिँ हेर्न नसक्ने सोच।
Traditions can teach you in Nepali culture that a man must be very hard. He must never be seen to cry. He must never have a real meaningful conversation with his children.
हाम्रो नेपाली संस्कारले के सिकाउँछ भनेदेखि छोरा मान्छे भएर रुन हुँदैन, कमजोर हुन हुँदैन, होइन? अनि त्यस्तो खालको, अनि हामी चाहिँ कडा हुनुपर्छ, एकदमै सहन सक्ने हुनुपर्छ भने जस्तो, अथवा श्रीमान अथवा छोरा मान्छे चाहिँ एकदमै रुन हुँदैन भन्ने जुन संस्कार हामी नेपाली संस्कार छ नि।
And in all of these examples, we either build according to the damaged mindsets or according to the truth of the kingdom of God.
यी यस्ता धेरै उदाहरणहरू छन् जुन चाहिँ जुन सोच, जुन विचार सत्यता अनुसार छैन, संस्कार चलन अनुसार छ, त्यो सही छैन, परमेश्वरको वचन अनुसार छैन, अनि त्यस्तै कुराले हामीलाई चाहिँ अगुवाई गरिराखेको हुनसक्छ।
Superstitious mindsets.
यो चाहिँ तन्त्र मन्त्र गर्ने खालको सोच, तन्त्र मन्त्र गर्ने खालको विचार।
I go to church so that God will not curse me.
म चर्चमा गइराखेको छु, जानुपर्छ, किनभनेदेखि म चर्चमा गइनँ भने परमेश्वरले मलाई श्राप दिनुहुन्छ अथवा श्राप पाउँछु मैले भन्ने सोचेर मण्डली गइराख्ने।
I give my tithe so my finances won't be cursed.
मैले दशांश दिन्छु, यदि दशांश दिएन भने त म त श्रापित हुन्छु भन्ने सोच।
We can become superstitious about the things that we do instead of being directed by the truth of Scripture.
धर्म कर्मको आत्माले अथवा तन्त्र मन्त्रको आत्माले जकडिएकोले चाहिँ मैले यो गरिनँ भने मलाई श्राप लाग्छ, मैले दुःख पाउँछु है भन्ने सोच, न कि यो गर्नु परमेश्वरको इच्छा हो, यो सत्यता हो भनेर प्रेमपूर्वक गर्नु भन्दा पनि बाध्यतावश डरले, त्रासले, श्रापित हुन्छु भन्ने डरले गरिने क्रियाकलाप चाहिँ यो चाहिँ सुपरस्टिसियस अथवा एकदमै तन्त्र मन्त्र गर्ने जस्तै हो।
All the religions of the world have their own superstitious practices.
हरेक धर्ममा चाहिँ यस्ता खालका तन्त्र मन्त्र अथवा एकदमै डरको आत्माले चाहिँ गाँजिएका चालचलन र परम्पराहरू हुन्छन्।
But you and I, as the sons of God, we are not meant to live by superstition, but by a genuine, real relationship with Christ.
तर तपाईँ र म परमेश्वरको वचनको सत्यतामा उभिनेहरू हौँ र त्यो सत्यता अनुसार हामी चाहिँ हाम्रा क्रियाकलापहरू परमेश्वरको वचनले देखाए अनुसार गर्छौँ, न कि डरको आत्मा अथवा विभिन्न खालका श्राप पाइन्छ भन्ने खालका तन्त्र मन्त्र प्रकारको अथवा के भन्छ डरको आत्माले हामी चाहिँ गाइडेड भएर क्रियाकलाप गर्दैनौँ। हामी त प्रभुको वचनलाई प्रेम गर्छौँ। परमेश्वरको वचनलाई प्रेम गरेको कारण, परमेश्वरको सत्यतालाई प्रेम गरेको कारण सत्यताले, वचनले हामीलाई चाहिँ अगुवाई गरिराखेको हुन्छ।
And then you have the vindictive mindset.
Vindictive?
Vindictive. I don't know
okay.
the Nepali word.
यो victim, it's victim.
Vindictive, where the person always wants to try to take revenge or to fight back or to be spiteful.
यो ओके, यो चाहिँ जहिले पनि यो बदला लिने आत्मा अथवा बदला लिने सोचबाट हामी चाहिँ काम गरिराखेका छौँ भने यो पनि चाहिँ गलत किसिमको सोच अथवा विचार हो।
This is the person who, after 3 years, is still upset because somebody else in the church didn't greet them.
अब यस्तो मान्छे जसले चाहिँ उसलाई मण्डलीमा जाँदाखेरि जय मसीह भनेन भन्ने सोचबाट ऊ चोट परेको छ अनि यो 3 वर्ष 4 वर्ष भइसक्यो, ऊ त्यो कुरा बिर्सिन सक्दैन।
And if you are the one who is vindictive and you are pouring the juice for everyone to drink,
अब त्यो यदि सबैलाई चाहिँ चर्चमा त्यो जुस पिउन दिएको छ भनेदेखि,
that person who didn't greet you 3 years ago, when he brings his glass, you won't pour a full glass, he only gets three quarter.
अब यदि त्यो व्यक्तिले त्यहाँ तपाईँले त्यो जुस दिँदै हुनुहुन्छ अनि त्यो तपाईँलाई जय मसीह नभनेको मान्छे अगाडि आयो भने अरू सबैलाई चाहिँ भरिभरि गिलास जुस दिनुहुन्छ अनि त्यो मान्छेलाई चाहिँ अलिकति दिएर, पिँधमै मात्रै दिएर चाहिँ थोरै दिएर पठाइदिनुहुन्छ।
If you're the one dishing the chicken curry, if you're vindictive, some people are only going to get bones because you don't forget anything that was done.
अब त्यो मान्छे तपाईँलाई जय मसीह नभनेको, तपाईँलाई चोट पारेको मान्छे चाहिँ तपाईँको अगाडि तपाईँ चाहिँ मासु बाँड्दै हुनुहुन्छ है भनेदेखि त्यो मान्छे आउँदाखेरि चाहिँ हड्डी हड्डी छानेर दिनुहुन्छ।
People who are spiteful always want to get you back.
अब त्यस्ता व्यक्ति जसले चाहिँ पख तँलाई भनेर होइन दागा राखिराखेको हुन्छ।
And then you have the gullible mindset, people who will believe anything you tell them.
है, कोही कोही यस्ता मान्छे हुन्छन्, अब त्यसलाई चाहिँ गलेबल भन्छ होइन, जे भने पनि विश्वास गर्ने, जसो भने पनि त्यो सही हो कि गलत हो कि छुट्याउन नसक्ने, गलेबल भन्छ होइन, सहीलाई सही बेठिकलाई बेठिक भन्न नसक्ने, जे भने पनि हस हस भन्ने, जे भने पनि विश्वास गर्ने मान्छेहरू पनि हुन्छन्।
We're living in a time where it's very easy to investigate for yourself whether somebody is speaking the truth or they're speaking a lie.
अब यस्तो खालको कुराहरू आउँछन् कहिले कहिले कि मान्छेले सत्य भनेको हो कि झुट भनेको हो कि यो सत्य हो कि झुट छुट्याउन नसक्ने मान्छेहरू हुन्छन्।
If I tell you that because of the war between Israel and Iran and America, even the Dubai airport and the Burj Al Arab was on fire, you don't have to take my word for it. Within one minute, you can investigate for yourself online.
अब यहाँ मैले भने अब इजरायल इराकको लडाइँ भइराखेको छ, अमेरिकाको लडाइँ भइराखेको छ अनि उहाँ दुबईमा पनि अथवा उसमा पनि त्यहाँ लडाइँ चलिराखेको छ मैले भने भनेदेखि उनीहरूले आफै गएर हेरेर भए भएन त्यो हो कि होइन भनेर त्यो भेरिफाई गर्ने, हेर्ने भन्दा पनि जे भन्यो ए हो भनेर विश्वास गर्ने।
Because we love truth, we are no longer gullible. You cannot lie to us.
त्यस कारण हामी यस्तो खालको सबै कुरालाई विश्वास गर्ने अथवा सत्यता के हो त्यसलाई नहेर्ने, त्यसलाई चाहिँ गलेबल भन्छ, आफै छुट्याउन नसक्ने, जसले जे भन्छ त्यो कुरामा विश्वास गर्ने।
We are not looking forward to going to heaven to drive a Ferrari and to live in a beautiful palace. If you are gullible, you will believe all of those things.
यदि तपाईँ सत्य के हो त्यो छुट्याउन जान्नु भएन भनेदेखि हामी त अब स्वर्ग जान्छौँ, त्यहाँ चाहिँ फरारी पाउँछौँ, सुनको सडकमा हिँड्छौँ भन्ने यी सबै कुराहरूलाई हामी जे भने त्यो कुरा चाहिँ विश्वास गरेर अनि त्यस्तै कुराहरूलाई विश्वास गरेर हामी बसिरहेका हुन्छौँ।
But if you understand the word of God, when you have your heavenly body, you don't need a car to go from one place to another place. You just have to think about it and you can be there.
अब यदि तपाईँ परमेश्वरको सत्यता, सत्य वचनलाई चाहिँ खोजेर पत्ता लगाएर परमेश्वरको वचनले के भन्छ त्यो कुरालाई चाहिँ बुझ्नुहुन्छ भनेदेखि अब हाम्रो स्वर्गमा गएपछि त हाम्रो शरीर अनुसारको कुराहरू हामीलाई चाहिँदैन नि, होइन? हामीलाई किन चाहियो फरारी? शरीर अनुसारका कुरा किन चाहियो हामीलाई? त्यो त आत्मा अनुसारका कुरा हो। अनि त्यसको कुनै पनि मूल्य हुँदैन, होइन? संसार अनुसारको कुराहरूको मूल्य हुँदैन। अब त्यो कुरालाई छुट्याउन सक्यो भने यो त गलत हो भन्ने कुरा आफैले बुझ्न सक्छौँ, हामी सक्छौँ नि त।
And it's similar to the next point, illogical mindset.
अब अर्को यहाँ बुँदाले भन्छ, यो इलोजिकल माइन्डसेट भनेको चाहिँ त्यहाँ तर्क नगर्ने, होइन? कुनै पनि तर्क वितर्कका कुराहरू छैनन् अथवा कारण खोज्ने कुराहरू चाहिँ गर्दैनन्।
Illogicality means we cannot look at a situation and come to the correct conclusions.
हामीले यो कारण खोज्ने कुरा अथवा यो ठिक अथवा बेठिक खोज्ने कुरा, तर्कसङ्गत छ कि छैन भनेर हेर्ने कुरालाई चाहिँ नगरिकन हामी यदि तर्क सहितको अथवा कारणसहित हामी खोज्दैनौँ भने हामी जस्तो कुरालाई पनि उस्तै लिने मात्रै हुन्छौँ।
So, Pastor Prakash, how do you check for the oil in a car's engine? Do you use the dipstick?
We
It's called a
Yes, we use the dipstick, yes.
And if you take the dipstick out and it's not showing any oil, what is the logical conclusion?
And there is not any oil. It's empty.
The illogical conclusion is this is the wrong dipstick, I must buy a longer one.
Yes. यदि हामीले कुनै तेल राखेको भाँडो अथवा हामीले त्यो मोटरसाइकलमा चाहिँ तेल छ कि छैन, इन्जिन ओइल कति छ भनेर हेर्न पर्यो भने एउटा छडी अथवा एउटा नाप्ने छडीलाई हामीले त्यहाँ घुसाउँछौँ। त्यो घुसाएर चाहिँ हेर्दाखेरि चाहिँ कुनै पनि त्यहाँ सङ्केत देखिएन भनेदेखि, त्यो तेल लागेको छैन भने ए छोटो भएर होला भनेर लामो ल्याएर हामी घुसाउँछौँ त फेरि। Maybe if that stick is very short, then the oil, it may not stick the oil. It cannot be seen. Maybe we need some long stick, isn't it?
But there's nothing wrong with the stick. The stick is the right stick. The oil is short, not enough.
Okay. यदि त्यो छडी, नाप्ने छडी चाहिँ ठिक्क छ, आवश्यकता अनुसार नै छ भनेदेखि र त्यहाँ कुनै पनि तेल लागेको छैन भने पक्कै पनि यो भाँडोमा तेल हुने पर्ने ठाउँमा तेल छैन भन्ने हामी बुझ्छौँ है। फेरि हामीलाई अर्को लामो छडी ल्याइराख्नु जरुरी पर्दैन, त्यहाँ थोरै छ, चाहिने मात्रामा तेल छैन भन्ने कुरा राम्रोसँग बुझिन्छ। त्यो हो चाहिँ कारण सहितको अथवा तर्कसहित को सोच अथवा तार्किक सोच भनेर भनिन्छ। त्यो तार्किक सोचले चाहिँ ए यहाँ तेल रहन्छ भनेर उसले चाहिँ पत्ता लगाउँछ। तर यदि चाहिँ फेरि चाहिँ लामो ल्याएर चाहिँ ए यहाँ छोटो भएर होला भन्दैन। त्यसले गर्दाखेरि तर्कसङ्गत हुन्छ, हामीले तार्किक सोच हाम्रो हुनुपर्छ भन्न खोजेको हो।
So sometimes people make illogical decisions. They look at the problems that they are experiencing and they blame the pastor, or they blame the father-in-law, or they blame the neighbor.
अब हामी कहिले कहिले केही समस्याहरू आयो हाम्रो जीवनमा, समस्या भोग्न पर्यो भनेदेखि अथवा क्या आयो नि, अन्त हामी त्यत्तिकै हाम्रो पास्टरहरूलाई, हाम्रो घरको बुवालाई, अगुवाहरूलाई अथवा आफ्ना नातेदारलाई हामी अरूलाई दोष दिइपठाउँछौँ, होइन? तर त्यहाँ तर्क यो कारणले यो भएको होला भन्दैनौँ कि हामी अरूलाई दोष थुपारिदिन्छौँ।
Like Naomi and Elimelech, who leave the house of bread, Bethlehem, to go to Moab, thinking they'll be prospered in Moab.
अब त्यो अलिमेलेक र मोआबीले जस्तै त्यहाँ बेथलेहममा अब अनिकाल पर्यो, अनि त्यसकारण उनीहरू चाहिँ कुनै पनि अरू नसोचिकन त्यो ठाउँ छोडेर उनीहरू चाहिँ मोआबमा गए। उनीहरूले सोचे कि हामी मोआबमा गएपछि हामी समस्याबाट मुक्त हुन्छौँ होला भन्ने उनीहरूले त्यसै बिना कारण उनीहरूले त्यो निर्णय लिएर रोटीको घर छोडेर उनीहरू चाहिँ मोआबतिर लागे।
All of these deformed ways of thinking keeps the church in asthenia, weakness, bent.
अब यी सबै कुराहरूले हामीलाई के बताउँछ भनेदेखि अब यसले चाहिँ हाम्रो सही ढङ्गको उभ्याइ नभइकन अथवा मण्डलीको असक्षमता, मण्डलीको कमजोरी र हाम्रो सोचको कमजोरी, हाम्रो विचारका कमजोरीहरू, जसलाई एस्थेनिया भनिन्छ, एउटा रोग चाहिँ मण्डलीमा लागेको छ।
And the last one that is given in the notes is an inferiority mindset.
अब अन्तमा एउटा नोटमा हामी हेर्छौँ, यो चाहिँ आफूले आफूलाई सानो सोच्ने, आफूले आफूलाई सानो सोच्ने सोच, म जानेको छैन, मैले पढेको छैन भन्ने, आफूले आफूलाई कमजोर सोच्ने सोच।
Where we can never have the confidence to speak, to give our opinion, to challenge something that is wrong, because we look down on ourselves and we think everybody else are superior.
अब अरू सबैलाई आफूभन्दा जान्ने सम्झिने, अनि मलाई त केही थाहा छैन, मैले त केही बुझेको छैन, काहीँ आफ्नो आफूमा भरोसा छैन, आफूले आफूलाई चाहिँ आफैमा विश्वास छैन भनौँ न, होइन, आफूलाई सधैँ अरूभन्दा कमजोर देख्ने सोचलाई चाहिँ इन्फेरियर कम्प्लेक्स भनिन्छ। हो, त्यस्तो खालको सोच पनि चाहिँ को बारेमा यहाँ हामी कुरा गर्छौँ।
So when Jesus looks at the church in Nepal,
यदि प्रभु येशू ख्रीष्टले नेपालको मण्डलीलाई हेर्नुहुन्छ भनेदेखि,
does he see a woman who is bent over? Does he see a woman who lacks truth and the truth is corrupted? Or is that church in Nepal standing upright and being made erect and straight?
यदि प्रभुले हेर्नुहुन्छ भने उहाँले कुप्री परेको मण्डली देख्नुहुन्छ अथवा सत्यतामा उभिएको मण्डली देख्नुहुन्छ? प्रभु येशू ख्रीष्टले नेपालको मण्डलीलाई कसरी देख्नुहुन्छ होला?
The healing is taking place in our minds.
अब निको हुवाई चाहिँ हाम्रो मनमा निको हुने कुराहरू चाहिँ जरुरी पर्छ।
And that is why we are in a season where the revival is a revival of the word, a revival of doctrine, a love for truth.
त्यसकारण हामी यो एउटा जागृति खोजिराखेका छौँ, जुन जागृतिले चाहिँ सत्यताको जागृति, परमेश्वरको वचनको सत्यताबाट आएको जागृति हामीले सोचिराखेका छौँ। त्यो जागृतिको हामीले कामना गरिराखेका छौँ।
So we must not just continue doing what we have always been doing. We must revisit the structures.
हामी जे गरिरहेका छौँ, म ठिकै गरिरहेका छौँ भन्ने होइन, तर हाम्रो संरचना कस्तो छ, के यो परमेश्वरको इच्छा अनुसार छ भनेर चाहिँ सोच्नुपर्ने, विचार गर्नुपर्ने र यसलाई चाहिँ चेक गर्नुपर्ने जरुरी पर्छ।
Amen.
Amen. Yes.
So we will leave it there today. This was the first lesson on the deformed church.
हामी आजलाई यति राख्छौँ। यो चाहिँ पहिलो खण्ड हो, जो हाम्रो मण्डली जो चाहिँ सही ढङ्गले बनेको छैन अथवा सही ढङ्गले नबनेको, कुप्री परेको, कमजोरी, मण्डलीको कमजोरीको बारेमा हामीले अध्ययन गरेका छौँ।